दर्शकवृन्द, हजुरहरूलाई लुवाघाट टाइममा स्वागत जनाउँदै आज भने हामी निरपानी क्रिएटिभ स्टुडियोमा आइपुगेको छौँ र हामीले हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ अडतराई निवासी कुमार केसी अनि निरपानी जबडा निवासी निशान जेन तामाङज्यू।
नमस्ते।
नमस्कार।
र दर्शकवृन्द, हजुरहरूले फ्रेममा देखिरहनु भएको व्यक्तित्वहरूलाई कुनै परिचयको खाँचो छैन र पनि हामी हजुरहरूलाई जनाउन चाहन्छौँ कि उहाँ एकजना निर्देशक हुनुहुन्छ र कुमार केसीजी र उहाँको एसिस्टेन्ट हुनुहुन्छ निशान जेन तामाङजी। र हजुरहरूलाई हाम्रो लुवाघाट टाइममा स्वागत छ।
Thank you.
Thank you.
र हाम्रो दर्शकवृन्दहरूलाई अलिकति परिचय गराइदिनुहोस् न हजुरहरूले पालैपालो।
नमस्कार, म कुमार केसी, चलचित्र निर्देशक र मेरो भाइ निशान जेन तामाङ मेरो चिफ एसिस्टेन्ट।
हजुर। र हजुर कुमार सर है, हजुरले धेरै नै सालदेखि नै आफ्नो समय सपनालाई फलो गर्दै अघि बढ्दै गरेको हामीले देखि नै रहेको थियो, सर्वविदित नै भएको कुरो हो है। र तपाईँलाई यस क्षेत्रमा आउने प्रेरणा, चलचित्र क्षेत्रमा आउने प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो त?
चलचित्र क्षेत्रमा आउने प्रेरणा भन्दा नि सबैभन्दा चलचित्रमा आउनुभन्दा अगाडि मैले एउटा गीती एल्बम निकालेको थिएँ।
हजुर।
त्यो धेरै राम्रो चलेको थियो, सुपारी गोजीमा तरुनीको खोजीमा भन्ने है, बाङ्गे बजार भन्ने।
बाङ्गे बजारको।
जब भनौँ न बाङ्गे बजार चाहिँ मैले त्यो गीत गाएर नै नाम राख्दाखेरि चाहिँ बाङ्गे बजार बाङ्गे बजार भनेर फेमस भएको थियो है। त्यहाँदेखि पछि सुरेश दाई हुनुहुन्थ्यो, बिचरा खसेर जानुभयो। सुरेश दाजुले नै मलाई यो क्षेत्रमा ल्याउनु भयो र टिकम शर्मा दाजु जो सिलगढीमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै इन्करेज गर्नुभयो।
र हजुरले बाङ्गे बजारको भन्ने एउटा गाना एल्बम बनाउनु भयो है, त्यसपछि हजुरले यस क्षेत्रलाई अघि बढाउँदै बढाउँदै कि कुन कुन चलचित्रहरू बनाउनु भयो या एल्बमहरू बनाउनु भयो त?
बाङ्गे बजार पछि मैले एउटा हाम्रै गाउँमा, हाम्रो गाउँठाउँ, हाम्रो लोकल एरिया पानीघाटा, जबडा, तिराना, दुधिया भएर चाहिँ एउटा मैले नागपुरी सादरी मुभी बनाएको थिएँ, सहिया भन्ने।
हजुर। हजुर।
सहिया भन्ने त्यो धेरै राम्रो चल्यो, धेरै धेरै भन्दा पनि धेरै राम्रो चल्यो। त्यो चलेकोदेखि चाहिँ मलाई यति बेला आफ्नो आफूलाई कस्तो भयो भने अब तपाईँको उत्साह आयो।
हजुर।
उत्साह आएले गर्दाखेरि चाहिँ फेरि अब यो लाइनलाई कन्टिन्यू राखिराखेँ मैले।
हजुर, प्रेरणा चाहिँ कसलाई मान्नुहुन्छ हजुर यो चलचित्र क्षेत्रमा तपाईँ आउने?
प्रेरणा त हेर्नुहोस्, प्रेरणा भन्दाखेरि त अब सबभन्दा पहिला त मेरो साथीहरू, जस्तो मैले भनिहालेँ टिकम दाजु एकजना हुनुहुन्छ र एउटा एक्सन डाइरेक्टर छ हाम्रो सन्तोष खवास। त्यसै गरेर एउटा मेरो टिम छ, जस्तो टिममा भनौँ अब विक्रम डिसी भयो, दिलीप ठाकुर भयो, जस्तो हाम्रो निशान भाइ छ है।
हजुर।
हामी सबै एउटा टिम छौँ र हामी एकअर्कालाई प्रेरणा छौँ हामी। र प्रायः जस्तो अब घरबाट पनि पुरै सपोर्ट भएर चाहिँ।
हजुर। हजुर एउटा शिक्षण क्षेत्रमा शिक्षक हुनुहुन्छ है, र यो चलचित्र क्षेत्रलाई चाहिँ कसरी समय दिन पाउनुहुन्छ त सर?
त्यहाँ चाहिँ कस्तो हुन्छ भने म अब छुट्टी छुट्टी टाइममा, प्रायः जस्तो छुट्टीको टाइममा नै गरिरहेको छु।
हजुर। गरिरहनु भएको छ।
हजुर।
अहिलेसम्म हजुरले धेरै भाषाहरूमा पिक्चरहरू बनाउनु भयो है, हाम्रो दर्शकलाई बताइदिनुहोस् अहिलेसम्म कुन कुन भाषामा मुभीहरू बनाइसक्नु भएको छ?
मैले गरेँ नागपुरी आदिवासी भने, नागपुरी आदिवासी र नागपुरी एउटै हुन्छ होइन।
हजुर। हजुर।
अनि नागपुरी भयो, राजवंशी, मैथिली, एउटा दुईवटा हिन्दी गरेको, ए सरी तिनवटा हिन्दी गरेको छु।
हजुर।
दुईवटा त सर्ट मुभी भएको, एउटा फुल फिचर फिल्मै छ।
हजुर।
अनि नेपाली, अनि एउटा भोजपुरी भाषा चाहिँ त्यति म गरेको छु।
हामीले केही दिन अगाडि हजुरसँग सम्पर्क गरेर इन्टरभ्यूको लागि निमन्त्रणा दिँदा हजुर कालिम्पोङमा व्यस्त हुनुहुन्थ्यो है, कुन मुभीहरूको लागि जानुभएको थियो?
हजुर। त्यहाँ चाहिँ एक्चुली एउटा गीत एल्बम नै गर्दै थिएँ र लोकेसन हन्टिङको लागि पनि गएको थिएँ, जो मेरो आउने प्रोजेक्ट छ त्यसको लागि लोकेसन अलिक हन्टिङको लागि पनि गएको थिएँ।
हजुर। हजुर। र फिलहाल अहिले चाहिँ कुन कुन मुभीहरूमा व्यस्त हुनुहुन्छ त हजुर?
अहिले त फिलहाल हामीले हिजो अस्ति भन्दा नि एक वर्ष हुन आँट्यो एउटा मुभी गरेको छु काठमाडौँमा, अहिले काम चलिरहेको छ त्यसको। सायद यही महिनाभित्रमा हाम्रो फाइनल आउट हुन्छ।
हजुर।
फिल्मको नाम हो हाम्रो यो विक्रम देवा।
हजुर।
कलाकारहरू हुनुहुन्छ सुनिल थापा सर, पुकार भट्टराई सर, हाम्रो सुभाष मेचे सर, त्यसै गरेर रोहनहरू भयो, उताको रामचरीकै कलाकारहरू हुनुहुन्छ। त्यसकै अब यो महिनाभित्रमा फाइनल आउँदैछ र अर्को एउटा भनौँ मेरो जुत्ता खोइ भन्ने फिल्म चाहिँ हामी एउटा तयारीमा छौँ।
मुभीको तयारीमा हुनुहुन्छ है।
हजुर हजुर,
यो चाहिँ इलेक्सनको बादमा।
आफ्टर इलेक्सन हजुर हजुर।
हजुर। अब यसै क्षेत्रमा है हाम्रो युवा भाइ निशान जेन तामाङ पनि हजुरलाई सँग जोडिनु भएको छ है। उहाँको प्रतिभालाई चाहिँ हजुरले कसरी चिन्नुभयो त?
एज ए गुड भनौँ, मान्छे पनि धेरै राम्रो र एक्टिभ भनौँ न।
हजुर हजुर
अब कस्तो भने प्रतिभालाई चिन्ने कसरी भन्दाखेरि उहाँसँग मैले एउटा पहिला सानो यहाँ एडिटिङ गर्नु आएको थिएँ। एडिटिङ गर्नु आउँदाखेरि भाइको मैले धेरै कुरा देखेँ।
हजुर
भन्छ नि गाउने मान्छेले सुसुरी नै मिठो भएछ।
हजुर
ऊ एकदम एक्टिभ छ र मलाई चाहिँ एकदम कस्तो नै निशान भाइ चाहिँ मेरो अहिले दाहिने हात भनौँ न, टेक्निकलपट्टि पनि राम्रो छ र कन्सेप्ट राम्रो छ है, धेरै राम्रो छ भएर चाहिँ भाइ चाहिँ अहिले एकदमै भाइलाई चाहिँ मैले लिएर हिँडिरहेको छु र आउँदो दिनमा नि भाइलाई चाहिँ मभन्दा राम्रो बनाऊ भन्ने चाहिँ एउटा मेरो सोच छ।
हजुर हजुर हजुर, गुरु भएर चेलालाई त बनाउनु पऱ्यो।
हजुर हजुर,
अनि हाम्रो निशान भाइ हाम्रो सरसँग जोडेर कति खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी लागिरहेछ सर। जस्तो कि अब अपर्च्युनिटी पाउनु भनेको नि ठुलो कुरा भन्नुभयो नि, त्यस्तै अपर्च्युनिटी सरले दिनुभएको छ, त्यसको लागि हजुर हजुर प्लेटफर्म पाएको छु।
हजुर, प्लेटफर्म पाउनुभयो। हजुर
त्यो प्रायः कतिले पाउँदैन, तर मैले पाएको छु।
हजुर।
त्यही भएर चाहिँ म आज खुसी छु र कोसिस पनि गरिरहेको छु अझै राम्रो गर्ने भनेर।
हाम्रो कुमार सरसँग हजुरले अहिलेसम्म के के गर्नुभयो र कहाँ कहाँसम्म निर्देशनलाई एसिस्ट गर्नुभएको छ?
हजुर, सरसँग मैले फर्स्ट गरेको भनेको चाहिँ हाम्रो विक्रम देवामै हो। मैले मुभी जो चाहिँ सेन्सर एकदम गभर्मेन्टको हलमै चल्ने मुभी फर्स्ट गरेको छु।
हजुर हजुर
अब अझै पनि आउँदैछ दुईवटा मुभी, एउटा मेरो जुत्ता खोइ भन्ने छ अनि अर्को अरू पनि छ, त्यो अब
हजुर।
अलिक पछि।
भन्नु भएन, अलिक पछि आउनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हजुर हजुर, फ्युचरमा।
फ्युचर प्लानिङहरू छ है।
हजुर, अनि सर्ट मुभीहरू पनि धेरै गऱ्यौँ हामी सँगै मिलेर।
हजुर
अन्त मलाई चाहिँ एकदम खुसी लाग्छ सरले त जस्तो पाराले मलाई अब टेक्निकहरू सिकाउनु, जस्तो कि अब सर एक्सपिरियन्स हुनुहुन्छ अनि म चाहिँ अब अझ न्यु कमर छु, तर अब धेरै कुराहरू जान्ने इच्छा हुन्छ मलाई, गर्ने इच्छा हुन्छ, तर त्यस कुरामा कसरी गर्दा बेटर हुन्छ त्यो कुरामा चाहिँ सरले मलाई धेरै हेल्प गर्नुभएको छ र गर्नुहुन्छ।
हजुर, न्यु कमर।
अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम सरसँग काम गर्नु चाहिँ मजा लाग्छ।
अहिलेसम्म सरसँग हजुर कहाँ कहाँ जानु भइसकेको छ त?
हजुर, सरसँग म नेपाल हजुर मुभीको लागि अनि तपाईँको लोकल एरियातिर, टाढा त गएको छुइनँ, जाने चाहिँ अझ इच्छा चाहिँ छ।
हजुर, हाम्रो दार्जिलिङ क्षेत्रतिर जाने इच्छा छ है।
हजुर हजुर
हजुरको प्रेरणा चाहिँ कसलाई मान्नुहुन्छ हजुरले यो क्षेत्र चलचित्र क्षेत्रमा आउने प्रेरणा चाहिँ?
हजुर, प्रेरणा चाहिँ एकजना सर हुनुहुन्छ ज्याक्मे दाई भन्ने।
हजुर,
हजुर, उहाँको थ्रुबाट चाहिँ म मोटिभेट चाहिँ, मेरो मोटिभेट कारण चाहिँ उहीँ हो र मलाई आज यो फिल्डमा आउनुको कारण पनि उहीँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। हजुर
र उहाँले चाहिँ मलाई यो फिल्डमा आउने मोटिभेट चाहिँ उहाँले गर्नुभएको र मुभीमा छिर्ने लाइनको चाहिँ सरबाटै मोटिभेट छु।
हजुर, एउटा युवै हुनुहुन्छ है।
हजुर,
अबको 10 वर्षमा भाइ को कहाँ पुगेको देख्न चाहनुहुन्छ आफूले आफूलाई?
कहाँ पुगेको देख्नु चाहिँ होइन, मलाई चाहिँ क्रिएट गर्नु मनपर्छ है, भिडियोहरू चाहिँ अलग लेभलको बनाउनु, नयाँ नयाँ क्रिएसन, जो इमेजिनेसन मान्छेले गर्छ त्यसलाई चाहिँ हकिकतमा ल्याउनु चाहिँ त्यसको लागि चाहिँ म कोसिस गर्दैछु।
हजुर हजुर। र कुमार सर है, हजुरले यही क्षेत्रका युवा युवती भाइ बहिनीहरूलाई पनि धेरै नै अपर्च्युनिटी चान्सहरू दिनुभएको छ भन्ने हामीले सुन्नु पाएको थिएँ है। अहिले पनि दिनुहुँदैछ त?
स्योर स्योर। अब यो जो मेरो जुत्ता खोइ भन्ने एउटा जुन मुभी आउँदैछ त्यसमा मैले केही कलाकारहरू मात्रै काठमाडौँबाट राखेको छु भन्नाले दुई तिनजना टेक्निसियनहरू अहिले हाम्रो यहाँ भने जस्तो छैन। कलकत्ताबाट ल्याउनु हाम्रो भाषा, अब हामी नेपाली बोल्छौँ, उनीहरू बङ्गाली बोल्छ र हामीले भनेको त्यो थिमहरू, टेक्निसियनहरू त्यो थिमहरू अलिक नबुझ्नाले गर्दाखेरि अब मेरो गुरुहरू हुनुहुन्छ शिव ढकाल सर, कमल सरहरू, गुरुजीहरू हुनुहुन्छ है।
हजुर
उहाँहरूबाट नै अब उहाँहरूको छत्रछायामा उहाँहरूबाटै लिएर आउँदैछु मैले। र यहाँनिर हाम्रो भनौँ 90% हाम्रो यहाँको कलाकार छन्, जसमा दार्जिलिङको, सिलगढीको, सिक्किमको है, आसामको पनि उहाँहरूले छन्। अरू चाहिँ प्रायः जस्तो भनौँ टेक्निसियनहरूमा चाहिँ हामीले काठमाडौँको युज गरेको छु। हाम्रोमा अहिले त्यति साह्रो त्यो भइसकेको छैन, सिक्दैछन् यहाँनिर चाहिँ त्यो पन्चिङहरू भइसकेको छैन।
हजुर।
भोलि दिनमा पन्चिङ भएको दिन त किन काठमाडौँ जाने र हाम्रो यही क्षेत्रमा नै मेरो थिम चाहिँ कस्तो यही क्षेत्रमा चाहिँ यही क्षेत्रलाई नै यही क्षेत्रमा चाहिँ मेरो साथीभाइ, मेरो दाजुभाइहरूले चाहिँ मुभी गरेर होस्, जे गरेर एउटा सानो रोजगार पनि होस् उहाँहरूको है, र नाम पनि होस्, हाम्रो क्षेत्रको मान्छेलाई चिनोस् पनि।
कुमार सर, मेरो धेरै इन्टरभ्यूहरूमा क्वेसन प्रायः एउटा चाहिँ हुन्छै हुन्छ है।
सही सही।
हाम्रो यो दार्जिलिङ क्षेत्रका कलाकार भयो, आर्टिस्ट भयो, नेपालमै जाने बाध्यता चाहिँ किन होला?
दामी क्वेसन, दामी क्वेसन। एक्चुली के हो भनेदेखि नि, अब हाम्रो जस्तो मैले भने नि, अब दुईजना कलाकार हामीले उताबाट लिएर आएर यहाँको कलाकारलाई चान्स दिएर गऱ्यौँ भने राम्रो प्रोजेक्ट, राम्रो थिम, राम्रो थिम हेर्नुहोस् है, सिरियल पनि होइन, तपाईँको त्यो अलिक परिवार सबै गएर चाहिँ हेर्ने खाले थिम गरेर गऱ्यौँ भने यहीँको कलाकारलाई हामीले चाहिँ यहीँनिर पलिस गऱ्यौँ भने हेर्नुहोस् सुन यहीँ छ, सुन यहीँ छ र हामी यहीँ गर्नु सक्छौँ।
हजुर
जस्तो यहाँबाट त गएर दार्जिलिङबाटै गएर नै काठमाडौँमा बनिएको हो है।
हजुर
म के चाहन्छु भने काठमाडौँको पनि दुई चारजना मान्छे यहाँ होस्, हाम्रो पनि होस् भनेर कोकतेल भएर गऱ्यौँ भने हामी उता पनि मार्केट पाउँछौँ, यता पनि मार्केट पाउँछौँ। यहाँ दार्जिलिङ मात्रै होइन, आसाम छ, मेघालय छ, सिक्किम छ है, धेरै क्षेत्रमा म गएँ, धेरै क्षेत्रमा गएँ भनौँ।
हजुर।
अब म प्रायः जस्तो स्टेजतिर गएँ, बोलाएर गएँ, कहीँ इन्भाइटमा गएँ है, त्यो क्षेत्रमा धेरै कलाकारहरू देखेको छु। तर मलाई चाहिँ त्यही भएर चाहिँ मैले के सोचेको भने यहीँको कलाकारहरूलाई पनि हामीले चाहिँ एउटा ल्याउनुपर्छ, यहीँ पनि हामीले एउटा फुल खिलाउनुपर्छ।
होइन, मैले भन्नु चाहेको सर, हाम्रो यहाँ जति पनि कलाकार हुनुहुन्छ, अब सायद इन्कमको लागि हुन्छ कि या त अब कामकै लागि भए पनि कामकै खोजीमा भए पनि नेपालै जानु पर्दैछ। यसको लागि हाम्रो प्रशस्त उदाहरणहरू छ है। यसको कारण चाहिँ किन होला त?
कारण के हो?
यहाँनिर सोर्सहरू नभएर हो कि?
सोर्स, राइट राइट, सोर्स नभएर, त्यही सोर्सको लागि नै त मैले भाइलाई अघि भने नि, सोर्स नभएर चाहिँ हामी के अरे उहाँ गएर चाहिँ उयो गर्छौँ।
हजुर
त्यही चिज चाहिँ, त्यो सोर्सको चिज चाहिँ आज मैले सुरुवात गर्दैछु। जस्ट लाइक मेरो जुत्ता खोइबाट हेर्नुहोस्, भोलिको दिनमा म यो भन्नु सक्दिनँ कि मेरो कन्सेप्ट मेरो राम्रो हुन्छ, मेरो यो हुन्छ, मेरो त्यो हुन्छ भन्नु सक्दैन, तर यहीँको कलाकारलाई चाहिँ गराएर यहीँनिर पनि आज मैले सुरु गरेँ भने भोलिको दिनमा के हुन्छ भने अझै अरूले सुरु गर्छ, अरूले सुरु गर्छ र हाम्रो यहीँनिर सोर्स हुन्छ।
हजुर
हेर्नुहोस् है, यहीँ सोर्स हुन्छ।
हजुर
अगाडि जस्तो अब ठुल्ठुलो स्टुडियोहरू काठमाडौँमा थियो, अहिले त्यस्तै स्टुडियो हाम्रो दार्जिलिङमा छ है, हामी त्यही क्वालिटी पनि पाउन सकिन्छ।
छ। हजुर।
त्यस्तै प्रकारले आज हामीले कलाकारलाई पनि यहीँबाट नै सुरु गऱ्यौँ भने आज मैले गर्दैछु, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, पर्सि अर्को आउँछ र एक दिन काठमाडौँ होइन यहीँ नै हाम्रो कलाकारले पाउँछन्।
हजुरको विचारमा हाम्रो यो दार्जिलिङ सिक्किम क्षेत्र है, यो हाम्रो इन्डिया भारतभरिमै नेपालीहरूको प्रतिभाहरू हजुरले कति कति आजमाइसक्नु भएको छ?
धेरै नै हो, धेरै। जस्तो मुम्बई गएँ म, मुम्बईमा मैले त्यो लुडो भन्ने फिल्म, लुडो फिल्ममा 3 दिन क्ल्याप हिर्काएँ।
हजुर हजुर
त्यो म श्रेय दिन्छु मेरो भाइ एकाश दर्नाल, जो बलिउडमा हेयर एन्ड मेकअपको राम्रो छ, उसको थ्रुबाट मैले काम सिक्नु गएको, 3 दिन क्लास हिर्काएँ। र त्यहाँदेखि मैले लुडो भन्ने फिल्ममा 80% भनौँ न, 80% त्यो फ्रेमदेखि बाहिर काम गर्नेहरू हुन्छ नि, नेपालीहरू थिए, कोही देहरादुनको थिए, कोही कहाँको थिए, कोही कहाँको थिए होइन।
हजुर हजुर
80% देखेँ मैले त्यो मुभिजमा। अनि मलाई के लाग्छ भने हाम्रो नेपालीमा छ, कला छ, कोही मेकअप म्यान छ, कोही हेयर डिजाइनर छ, कोही ड्रेसम्यान छ है, कोही आर्ट डिरेक्टरमा छ। तर तिनीहरू बिचराहरू कस्तो उहाँहरूलाई नचिनेको कारण चाहिँ क्यामेराको अगाडि छैन नि त, त्यस कारणले गर्दा चिनिएको छैन क्या।
हजुर।
भयङ्कर छ हाम्रो यी प्रतिभाहरू, भयङ्कर छ हाम्रो यी दार्जिलिङहरू भयङ्कर छन्।
प्रतिभाहरू। र सर, हामीले सुन्नमा आएको थियौँ हजुरले हजारौँ फिल्म बनाएर पनि दुईवटा फिल्म चाहिँ नेपाली फिल्म फेयर एवार्डको लागि नोमिनेसन भएको छ भनेर सुन्नुमा आएको थियो।
हजुर हजुर।
यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
यो आउने जुन तपाईँको एउटा भनौँ प्रदेश नम्बर 1 मा एउटा फिल्मफेयर एवार्ड हुँदैछ, त्यसमा मेरो दुईवटा मुभी चाहिँ नामाकरण भएको छ है।
हजुर हजुर
एउटा मेचे फिल्म हो, जेन्नै देन्नै भन्ने, आजभन्दा मैले 5 वर्ष अगाडि गरेको थिएँ जेन्नै देन्नै भन्ने।
हजुर
जेन्नै देन्नै भनेको चाहिँ हार या जित दुईवटामा एउटा है।
हजुर
अनि एउटा छ अनुग्रह भन्ने, अनुग्रह भन्ने एउटा क्रिस्चियन मुभी हो, त्यो नेपाली मुभी हो, क्रिस्चियन मुभी हो, त्यो एउटा सब्जेक्ट बेसमा छ।
हजुर हजुर हजुर।
त्यो मुभी चाहिँ नोमिनेसन फाइल भएको छ।
कतिको आशावादी हुनुहुन्छ त?
आशा त टु मच प्रे गरिरहेको छु भगवान्लाई, जानु नै ठुलो कुरो हो, नोमिनेसन हुने ठुलो कुरो हो।
जानु नै ठुलो कुरो हो है, नोमिनेसन हुनै ठुलो कुरो हो हाम्रो हजुरले निर्देशन गरेको पिक्चर है।
हजुर
र सर है, अन्ततिर लाग्यौँ हामी पनि। अब हजुर त एउटा प्रेरणाको स्रोतै हुनुहुन्छ है, यो निर्देशन क्षेत्रमा एउटा गोर्खे भएर, दार्जिलिङको भएर, त्यही माथि पनि एउटा चिया बगानको छोरो, अझै पनि शिक्षक र पनि तपाईँले निर्देशनपट्टि जानुभएको छ है, फिल्म चलचित्रपट्टि जानुभएछ।
हजुर
यो क्षेत्रमा आउने हाम्रो युवा युवतीहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
यो क्षेत्रमा आउने युवा युवतीहरूलाई चाहिँ म एउटै सन्देश दिन चाहन्छु, रहर गरेर नआऊ, आफू बनिएर आऊ।
हजुर।
रहर गरे कस्तो हुन्छ भने आयो आहा यस्तो पो हुँदो रहेछ भन्ने प्रकारले चाहिँ नआऊ, मजाले यसलाई नौरस पढ, नौरसको ज्ञान ल्याऊ। किनभने अहिले त युट्युबमा दुनियाँभरको भइहाल्छ, हेर्नुहोस् है।
हजुर।
तपाईँले गएर कहीँ गएर उयो गर्नै पर्दैन, युट्युबमा नौरस भनेर चाहिँ कसरी acting, what is acting, acting के हो भनेर सिकेर आऊ। मार्ग विषयमा तिमीलाई थाहा हुनु पर्यो, लेन्सको विषयमा थाहा हुनु पर्यो, ब्लगको विषयमा थाहा हुनु पर्यो। त्यस्तो भएपछि तिम्रो आऊ एकदमै welcome छ, भयङ्कर राम्रो नाम छ है।
हजुर।
यसमा राम्रो मान्छे कतिले भन्छ नराम्रो छ, नराम्रो केही छैन। तिमी राम्रो हो सबै राम्रो छ, तिमी नराम्रो हो सबै नराम्रो छ।
हजुर।
तर आउँदाखेरि चाहिँ अलिकति सिकेर आऊ, किनभने नसिकिकन आउँदाखेरि धेरै अप्ठ्यारो हुन्छ।
हजुरको सपना चाहिँ के छ त अन्तमा भनिदिनुहोस्।
सपना त के भन्नु, अब भर्खर सिक्दैछु म त, काम गर्दैछु, सिक्दैछु, पर डे सिक्दैछु होइन।
हजुर।
सपना त अब भनौँ आउँदो दिनहरूमा हाम्रो यो क्षेत्रमा चाहिँ एउटा राम्रो सिनेमा जगत फैलिएर जाओस्, हाम्रो यहाँको भाइ बहिनीहरूले काम पाउन्, तिनीहरूले काम पाउन्, यहाँको क्षेत्रले राम्रो बढेर जाओस्, त्यति हो मलाई।
हजुर। चिया बगानको मजदुरको छोराले पनि सपना देख्ने अधिकार चाहिँ छ है।
छ नि हौ, कसको छैन, एउटा कमिलाको त सपना देख्ने अधिकार छ भने
हजुर, हजुरले देख्नुभयो है।
देखेको। हजुर,
हुन्छ ल। र दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले चलचित्र क्षेत्रमा धेरै नै परिचित कुमार केसीज्यू र उहाँको एसिस्टेन्ट निशान जेन तामाङज्यू, र उहाँले हामीहरूलाई यति बहुमूल्य समय दिनुभयो आफ्नो कामलाई स्थगित राखेर पनि। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद भाइलाई, आज तपाईँले आफ्नो समय निकालेर हाम्रो भाइ भएकोमा आयो भाइ है, thanks.
हजुर,
जति पनि लोहागढ टाइम्स हेर्ने भाइ बहिनीलाई भन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद है। एकपल्ट लोहागढ टाइम्सलाई फेरि सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस् है राम्ररी, आफ्नो लोहागढ आफ्नो times.
Thank you.
Thank you.